सलिना र सरको बिहे हुँदै बिहेको कुरा घरमा चल्यो। ठुले र डम्बरीको बिहेको कुरा पनि घरमा चल्यो। बिहे हुँदै विदेश गएको कान्छालाई आमाबुवाको याद आयो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कान्छा विदेश गएपछि आमाबुवाको सम्झना र जन्मेको हुर्केको बच्चा बेलामा खेलेको त्यो आँगनको साह्रै सम्झना आइरहेको छ। बुढा आमाबुवा अनि श्रीमतीलाई सम्झिँदै रुँदै विदेशमा आँसु बगाउँदै सम्झिरहेका छन्। कान्छा विदेशमा भए पनि मन भने नेपालमै, गाउँमै, गाउँका ती डाँडा पाखा, जन्मेको हुर्केको घर झल्किरहन्छ। कान्छा विदेश गएको 8-10 दिन मात्रै भएको छ। 8-10 दिन पनि कान्छालाई वर्षौँ जस्तो लागिरहेको छ। अझै 2 वर्ष कटाउन अझै बाँकी छ। धेरै लामो समय छ घर फर्किन। जे जस्तो भए पनि कान्छाले काँधमा बोझ बोकेर परदेशिएका कान्छा पक्कै पनि एक दिन टन्नै पैसा कमाएर आउँछन् भन्ने घरकाले आशा राखेर बसेका छन्। बुढा आमा बुवालाई सहारा होला भनेर कान्छाले बिहे गरे। त्योसँगै केही दिनमा कान्छा विदेश उडे। कान्छालाई पुर्याउन सोफिया सहर गएकी थिइन्। सहरमै कान्छीसँगै बस्दै आएकी छिन्। अब 8-10 दिनको सहरको बसाइपछि सोफिया अब आमाबुवासँग बस्न गाउँ फर्किने भएकी छिन्। आमाबुवासँग सहारा बन्नको लागि सोफिया गाउँ आउँदैछिन्। सागर कान्छी सोफियालाई गाउँ पठाउन गाडीमा चढाएका छन्। गाउँ फर्किँदा सोफिया एक्लै छिन्। कान्छाले सोफियासँग बिहे त गरे, घरमा बुहारी बनाएर राखे। अब सोफियाले बुबा आमालाई कस्तो व्यवहार गर्लिन् त? ठुलेको बुहारी कस्तै परेकी थिइन् त्यो त हजुरहरू सबैले देखिसक्नु भएको थियो। दुईवटा बिहे गर्दा पनि त्यस्तै परिन्। अब डम्बरीसँग पछि परेका छन्। डम्बरीसँगको बिहेको कुराकानी के होला त? अन्तिम चरणमा बिहेको कुरा पुगेको छ। ठुले र डम्बरीको चक्कर लगभग सबैले थाहा पाइसकेका छन्। कान्छीले त झन् सँगै हिँडेको सँगै देखिसकेकी छिन्। डम्बरी र ठुले हिँड्दै गर्दा कान्छी थर्काएकी थिइन्, किन यस्तो गरिरहेका छौ, अलिकति छोराछोरीको पनि याद गर्ने गर्नु, यसरी हिँडेर जिन्दगी नबिगार्नु, बिहे गर्ने नै हो भने परिवारको सहमतिमा कुरा गरौँला भन्दै दाइ र डम्बरीलाई राम्रैसँग सम्झाएका पनि थिए, सँगै थर्काएका पनि थिए। अब डम्बरी र ठुलेको बिहेको कुरा कहाँसम्म पुग्ला त? अहिले त सँगै बस्न खान सँगै हिँड्न पनि थालिसकेका छन्। अब भन्न सकिँदैन कि यो कुरा बिहेसम्म पुग्छ। धेरैले त बिहे होस् पनि भन्न चाहन्छन्। अब उहाँको यो जोडी के होला त? बिहेसम्म पुग्ला त? यता अर्को जोडी सर र सलिनाको जोडी। यो जोडी पनि एक किसिमको विवाहित जोडी जस्तै देखिन्छ। हिजो अस्ति दुवैजना सिङ्गल थिए। त्यसपछि एकचोटि दुवैजनाको भेट भयो, साथी भए। अहिले त झन् दुवैजना माया प्रेममा परिसकेका छन्। माया प्रेममा मात्र होइन, बिहेको कुरा पनि घरमा चल्दै आएको छ। सलिनाले सरलाई जसरी भए पनि फसाउने प्लान गरिरहेकी छिन्। सरलाई भने सलिनाले साँच्चै माया गर्छिन्, साँचो माया गर्छिन् जस्तो लागिरहेको छ। साँचो माया गर्छन् भनेर मक्ख परेका छन्। सरलाई के थाहा सलिनाको माया कस्तो हो भनेर, घर बिगार्ने प्लान बनाएको छ भन्ने कुरा सरलाई के थाहा। हुन त हो पनि, भर्खरै परेको माया प्रेम थाहा पनि कसरी हुन्छ र? सरले सलिनाको प्रपोजलाई एक्सेप्ट गर्दै बिहेको कुरालाई बुबालाई भन्दै गर्दा बुबा रिसाएका थिए। सलिनाको बारेमा बुबालाई सबै कुरा थाहा छ, त्यो कस्ती केटी हो भनेर, त्यही भएर छोरालाई त्योसँग बिहे नगर्ने भनेका थिए। बुबाको कुरा नमानेपछि छोरालाई एक झापड हानेका थिए। अब के होला त? बुबाले छोराको कुरालाई कुनै हालतमा पनि मानेनन्। अनि यता सरले सलिनालाई छोड्नै नसक्ने खालको माया बसेको छ। सर दुवैतिर तनावमा परेका छन्। अब सरले के गर्लान् त? सलिनाको कुरालाई मानेर सलिनासँग बिहे गरेर अलग्गै बस्न थाल्छन् या बुबाको कुरालाई मानेर सलिनासँग बिहे गर्दैनन् त? बुबाले त भनेका थिए गाउँमा गएर राम्री केटी खोजेर बिहे गरिदिन्छु। अब त्यही कुरालाई स्वीकार गरेर बुबा छोरा गाउँतिर गएर गाउँकै केटीसँग बिहे गर्लान् या बुबासँग कुरा मिलाएर सलिनासँग बिहे गर्लान्? के होला अब यसपछिको कथा? कतातिर मोडिएला त? त्यो अब हामीले हेर्नै बाँकी छ।